म परमप्रभुलाई धन्यवाद गर्दछु। आजको नयाँ बिहानी फेरि तपाईहरुको अगाडि प्रभुको वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। साँच्चै नै हामी 2025 को अक्टोबर महिनामा पनि हामी आइसकेका छौँ र प्रभुले बितेका यतिका महिनाहरू हामीलाई सम्हाल्नु भएको छ। आफ्नो वचनहरू मार्फत प्रभु बोल्नु भएको छ। हामीले बितेका कैयौँ महिनाहरूमा हामीले भजनसङ्ग्रह 1 देखि 35 सम्म हामीले अध्ययन गरिसकेका छौँ। प्रभुले धेरै गहिरा कुराहरू हामीसँग बात गर्नुभयो। आज फेरि आउनुहोस्, हामी त्यही भजन सङ्ग्रहको अध्ययनको श्रृङ्खलामा आज हामी भजनसङ्ग्रह 36 को 1 देखि 4 मा फेरि गहिरिएर हेर्नेछौँ, जहाँ अधर्मीको हृदय नाङ्गो रूपमा प्रस्तुत गरिएको छ र हामीलाई परमेश्वरको अपरिवर्तनीय विश्वास योग्यतामा शरण लिन निम्तो दिएको छ। आज हामीले पढ्ने यस खण्डले हाम्रो लागि एउटा जागरण हो, जसले परमेश्वरप्रति श्रद्धा नभएको जीवनको खतरा र उहाँतिर फर्कनुको सुन्दरतालाई पनि देखाउँछ। आउनुहोस्, पहिला हामी यसलाई पाठ गर्नेछौँ।
भजनसङ्ग्रह 36:1-4। त्यसको आँखाको सामु परमेश्वरको डर छैन भनी दुष्टको अपराधले मेरो हृदयभित्र भन्दछ, किनकि त्यसको आफ्नै नजरमा आफ्नो अधर्म घृणित नठहराउन्जेल त्यसले आफूलाई सर्काइबस्छ। त्यसका मुखका वचनहरू अधर्म र छल हुन्छन्। त्यसले बुद्धिमान हुन र भलाइ गर्न छोडेको छ। त्यसले आफ्नो ओछ्यानमाथि नै दुष्ट युक्ति रच्छ। त्यसले आफूलाई जुन बाटो ठिक छैन त्यसैमा लगाउँछ। त्यसले खराबीलाई घृणा गर्दैन।
अब हामी यसको अध्ययनमा जाउँ। सुरुमा अधर्मीको हृदयबाट सुरु गरौँ। कल्पना गर्नुहोस् एउटा यस्तो जीवन जहाँ पाप केवल गल्ती होइन, बरु परमेश्वरको सत्यतालाई डुबाउने हृदयको गहिराईमा बोल्ने एउटा ठुलो आवाज हो। अधर्मीमा यहाँ देखिन्छ जसले पापलाई आफ्नो जीवनको चालक बनाएको छ। परमेश्वरको डर अर्थात् उहाँको पवित्रताप्रति कुनै श्रद्धा वा सम्मान त्यस व्यक्तिलाई छैन। यो तिनीहरूले परमेश्वरले राखिदिएको नैतिक कम्पास बन्द गरेको जस्तो हो। रोमीको पुस्तक 3:18 यही कुरा प्रतिध्वनित हुन्छ। तिनीहरूको आँखा सामु परमेश्वरको डरै छैन। यो श्रद्धा बिना पाप तिनीहरूको जीवनशैली बन्छ, जुन बिना लाज र बिना रोकटोक हुन्छ। अब यो व्यक्तिलाई चित्रण गर्नुहोस् जो आफूलाई चापलुसी गर्दै सोध्छ कि मलाई कसैले छुन सक्दैन, मेरा पापहरूले मलाई पछ्याउने छैनन्। तिनीहरू एउटा आत्मछलनामा फँसेका छन्, आफ्नो विद्रोहमा घमण्ड गर्छन्। तर गन्तीको पुस्तक 32:23 चेतावनी दिन्छ, निश्चित हो तिम्रो पापले तिमीलाई फेला पार्नेछ। परमेश्वरको न्यायले केही पनि छोड्दैन। यो जीवनमा होस् वा प्रकाश 20 उल्लेखित महान श्वेत सिंहासन अघि सबैको अधर्म प्रकट हुनेछ। यो एउटा गम्भीर सम्झना हो कि घमण्ड र आत्म औचित्यले बाटो बन्द गर्छ। धेरै पटक यो संसारमा हामी सोच्ने गर्छौँ, हामी त अन्यायबाट उम्कन सक्छौँ होला, कोही पनि सक्दैन। र अगाडि अधर्मीका शब्दहरू अर्को चेतावनीको सङ्केत हुन्। तिनीहरूका शब्दहरू समस्यायुक्त र छलपूर्ण छन्, कुनै सत्यता र कुनै भलाइ छैन। हितोपदेशको पुस्तक 22:20 भन्दछ, जो दुष्टता रच्दछन् तिनीहरूको हृदयमा छल छ। यहाँ ठिक यही कुरा देखिएको छ। तिनीहरूको बोली केवल लापरवाही होइन, यो विनाशकारी छ, अरूलाई हानि पुर्याउने र परमेश्वरको अवज्ञा गर्ने। र यो केवल तिनीहरूका शब्दहरू होइनन्, तिनीहरूले बुद्धिमानीपूर्वक काम गर्न र असल गर्न पूर्ण रूपमा छोडेका छन्। यो अज्ञानता होइन, यो एउटा फैसला हो जो जानी बुझेर गरिएको हो। तिनीहरूले राम्रोसँग जान्दछन् तर त्यसलाई पालना गर्न असफल हुन्छन्, जस्तो कि सत्यबाट टाढा हुने व्यक्ति। अझै चिन्ताजनक कुरा यो हो कि यो सबै कति नियतवश छ। रातिमा जब हामी धेरैजसो आराम गर्छौँ, अधर्मीले दुष्टता रचिरहन्छ। तिनीहरू पापमा ठेस खाएर होइन, बरु योजनाबद्ध रूपमा पाप गर्छन्। तिनीहरूले आफूलाई परमेश्वरको मार्ग विपरीतको बाटोमा राख्छन्, दुष्टतालाई अस्वीकार गर्न इन्कार गर्छन्। हिब्रू 10:26 यसलाई जानाजानी पाप भन्छ, जुन परमेश्वरको करार विरुद्धको खतरनाक विद्रोह हो। यो त्यस्तो व्यक्तिको चित्र हो जो केवल कमजोर छैन, बरु सही कुराबाट पूर्ण गतिमा भाग्छ। अब यहाँ यो हाम्रो लागि व्यक्तिगत बन्छ। अधर्मीको अन्धकार केवल चेतावनी होइन, यो एउटा विपरीतता हो जसले हामीलाई परमेश्वरको महानतातिर डोर्याउँछ।
भजनसङ्ग्रह 36 को बितेका भाग अगाडिको भागमा हामी परमेश्वरको अटल प्रेम र विश्वास योग्यतालाई आकाश जस्तै विशाल रूपमा वर्णन गरिएको देख्नेछौँ। त्यो हाम्रो शरणस्थल हो। जब हामी परमेश्वरविहीन जीवनको अराजकता देख्छौँ, यो हामीलाई उहाँतिर डोर्याउँछ। जस्तो कि अन्तिम समयमा विश्वास गर्ने ती बचेका विश्वासीहरू जसले दुष्टताको बीचमा आशा पाउँछन्। न्यायकर्ताहरूको 14:14 यो सुन्दर रूपमा व्यक्त गर्छ, खानेकुराबाट खानेकुरा निस्क्यो र बलियाबाट मिठास निस्क्यो। परमेश्वरले दुष्टताको खतरा पनि प्रयोग गर्नुहुन्छ हामीलाई नजिक ल्याउन, तितो कुरालाई मिठो बनाउन। त्यसो भए परमेश्वरका प्रिय सन्तान हो, आज हामी यसमा के लिएर जान्छौँ त? पहिलो कुरो, हामी हाम्रो हृदयलाई जाँचौँ। के हामी पापको आवाजलाई परमेश्वरको भन्दा ठुलो हुन दिइरहेका छौँ? परमेश्वरको डर, उहाँ को हुनुहुन्छ भन्ने श्रद्धा हामीलाई त्यसले स्थिर राख्छ। हितोपदेश 9:10 भन्दछ, परमप्रभुको डर बुद्धिको सुरुवात हो, त्यहाँबाट बुद्धिमानी जीवन सुरु हुन्छ। दोस्रो कुरा, हामी आत्मछलनालाई अस्वीकार गरौँ। यदि हामी गलत फैसलाहरू औचित्य दिइरहेका छौँ भने परमेश्वर सामु सफा हुने समय हो। उहाँको कृपा हाम्रा असफलताहरूभन्दा ठुलो छ। र अन्त्यमा परमेश्वरको विश्वास योग्यतातिर दौड्यौँ। अधर्मीले दुष्टता रच्न सक्छ, तर हामी कहिल्यै असफल नहुने परमेश्वरमा विश्राम गर्न सक्छौँ। आउनुहोस्, यो अन्त्यका दिनहरूमा आज पनि जब दुवै दिनमा अगाडि बढ्दै हुनुहुन्छ, यस सत्यलाई समात्नुहोस्। पापको अन्धकारले परमेश्वरको कृपाको चमकलाई मात्र उज्यालो बनाउँछ। यो सत्यले तपाईँको पाइलाहरूलाई मार्गदर्शन गरोस् र तपाईँलाई आशाले भरोस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान अनुग्रहकारी स्वर्गीय पिता, तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यो गहिरो प्रेमको लागि। साँच्चै नै प्रभु, यो संसारमा कति अधर्म, कति अन्याय, कति दुष्टता भरिएको छ, तैपनि यसबीच प्रभु तपाईँले हामीलाई कृपा साथ सम्हाल्दै हुनुहुन्छ। हामी धन्यवाद गर्दछौँ। धेरै पटक दुष्टताले हामीलाई जित्न खोज्दाखेरि पनि प्रभु तपाईँको आत्माले हामीलाई सुरक्षा दिइरहेकोमा हामी तपाईँलाई धन्यवाद गर्दछौँ। पिता, हामी प्रार्थना गर्दछौँ तपाईँलाई अलगदाईको र पवित्रताको जीवन बिताउन हामीलाई कृपा गर्नुहोस्। सम्पूर्ण जीवन फेरि पनि प्रभु हामी तपाईँकै हातमा सुम्पन्छौँ र यो प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह,